म यस सानो सम्मान कार्यक्रम सञ्चालन गर्नको लागि म हजुरहरूसँग अनुमति चाहन्छु। यसै गरी आसन ग्रहण क्रममा यस लुगुम्याल खाम समाज नेपाल दाङका अध्यक्षलाई आजको यस सम्मान कार्यक्रमका सभापतिको आसन ग्रहण गरिनु लागि यस लुगुम्याल खाम समाज नेपाल दाङका अध्यक्ष श्री टेकवीर घरती मगरज्यूलाई म आसन ग्रहण गरिनु लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण क्रममा अतिथिको आसन ग्रहण गरिनुको लागि यस लुगुम्याल खाम समाज नेपाल दाङका सदस्य तथा अमेरिकाबाट आउनुभएका श्री तिलप्रसाद पुन मगरज्यूलाई म आसन ग्रहण गरिनु लागि तथा अमेरिकाबाट आउनुभएका सदस्य श्री धर्मेन्द्र पुन मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्दछु। यसै गरी आसन ग्रहण समाज नेपाल दाङका सदस्य तथा सिसने अनलाइन प्रतिनिधि श्री भीममान पुन मगरज्यूलाई पनि म आसन ग्रहण गर्नु लागि क्रममा यस लुगुम्याल खाम समाज नेपाल दाङका सदस्य तथा नेपाल मगर सङ्घ पूर्व सैनिक तथा प्रहरी सङ्घको नगर अध्यक्ष श्री लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण क्रममा यस लुगुम्याल खाम समाज नेपाल दाङका सदस्य तथा नेपाल मगर सङ्घका नगर सदस्य श्री गणेश प्रसाद पुन मगरज्यूलाई नेपाल दाङका सल्लाहकार श्री जमान सिंह पुन मगरज्यूलाई पनि म आसन ग्रहण गर्दछु। यसै गरी आसन ग्रहण क्रममा यस लुगुम्याल खाम समाज नेपाल दाङका निवर्तमान कोषाध्यक्ष तथा सल्लाहकार श्री धर्मबहादुर पुन्जलाई पनि म यस लुगुम्याल खाम समाज नेपाल दाङका सल्लाह मगरज्यूलाई पनि म आसन ग्रहण गर्नु लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण क्रममा यस लुगुम्याल खाम समाज नेपाल दाङका उपाध्यक्ष श्रीमती भागीरथी पुन मगरज्यूलाई पनि म आसन ग्रहण गर्नु लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण क्रममा यस लुगुम्याल खाम समाज नेपाल दाङका सहसचिव श्री आशकुमार घरती मगरज्यूलाई पनि म आसन ग्रहण गर्नु लागि सहकोषाध्यक्ष कोषाध्यक्ष श्री धर्मबहादुर बुढा मगरज्यूलाई पनि म आसन ग्रहण गर्नु लागि। यसै गरी आसन ग्रहण क्रममा यस लुगुम्याल खाम समाज नेपाल दाङका श्री जोतबहादुर घरती मगरज्यूलाई पनि म आसन ग्रहण गर्नु लागि हार्दिक अनुरोध। यसै गरी आसन ग्रहण क्रममा यस लुगुम्याल खाम समाज नेपाल प्रसाद पुन मगरज्यूलाई पनि म आसन ग्रहण गर्नु लागि हार्दिक अनुरोध गर्दछु। यस लुगुम्याल खाम समाज नेपाल दाङका सदस्य श्री धर्मेन्द्र पुन मगरज्यूलाई पनि म आसन ग्रहण गर्नु लागि हार्दिक अनुरोध गर्दछु। यस लुगुम्याल खाम समाज नेपाल दाङका सदस्य श्री गौप्रकाश पुन मगरज्यूलाई गर्दछु। यसै गरी आसन ग्रहण क्रममा यस लुगुम्याल खाम समाज नेपाल दाङका सदस्य श्रीमती जमान पुन मगरज्यूलाई पनि म आसन ग्रहण गर्नु लागि हार्दिक अनुरोध गर्दछु। यस लुगुम्याल खाम समाज नेपाल दाङका सदस्य श्री जयधन पुन मगरज्यूलाई पनि म आसन ग्रहण गर्नु लागि हार्दिक अनुरोध गर्दछु। क्रममा यस लुगुम्याल खाम समाज नेपाल दाङका सदस्य श्री टेकमान घरती मगरज्यूलाई पनि म आसन ग्रहण गर्नु लागि। यसै गरी आसन ग्रहणको क्रममा यस लुगुम्याल खाम समाज नेपाल दाङका सदस्य श्री तेजबहादुर घरती मगरज्यूलाई पनि म खाम समाज नेपाल दाङका सदस्य श्री धनलाल घरती मगरज्यूलाई पनि म आसन ग्रहण गर्नु लागि हार्दिक अनुरोध। लुगुम्याल खाम समाज नेपाल दाङका सदस्य श्री लक्ष्मी बहादुर पुन मगरज्यूलाई पनि म सदस्य श्री कुमेरे पुन मगरज्यूलाई लागि हार्दिक अनुरोध। क्रममा यस लुगुम्याल खाम समाज नेपाल दाङका सदस्य श्री सुरेश पुन मगरज्यूलाई पनि म आसन ग्रहण गर्नु लागि दाङका सदस्य श्री रेशम पुन मगरज्यूलाई पनि म आसन ग्रहण गर्नु लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा यस लुगुम्याल खाम समाज नेपाल दाङका सदस्य क्यान्सर पीडित श्री धनप्रताप पुन मगरज्यूलाई पनि म यसै गरी आजका हाम्रा यस सम्मान कार्यक्रमका अतिथिहरूलाई टिका र फुलमाला लगाइदिनुको लागि यस लुगुम्याल खाम समाज नेपाल दाङका उपाध्यक्ष भागीरथी पुन र यस लुगुम्याल खाम समाज नेपाल दाङका सदस्य जमान पुनलाई टिका माला लगाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र इठे खाडा आजका सम्मान कार्यक्रमका सभापति तथा यस समाजका अध्यक्ष श्री तेजसिंह घरती मगर र यस लुकुमेल खाम समाज नेपाल दाङका सल्लाहकार जमान सिंह पुन, कोषाध्यक्ष धर्मेन्द्र बुढाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धर्मेन्द्र पुनजीलाई म अगाडि
यता हेर्नुभयो। बाजे।
सम्मान कार्यक्रमका सभापति तथा यस समाजका अध्यक्ष श्री टेकसिंह घरती मगर समाज नेपाल दाङका सल्लाहकार जीवन सिंह पुनज्यू र यस समाजका उपाध्यक्ष श्रीमती भागीरथी पुन र यस समाजका सदस्य जमान अतिथिज्यूहरूलाई टिका, माला, इन्टे, खादा लगाई सम्मान गरिदिनु भएकोमा
ङाला बल्दा मग।
हाम्रा यो खाम समाज नेपाल दाङलाई 50,500 रुपियाँ दिई सहयोग प्रदान गरिदिनु भएकोमा उहाँलाई यस लुकुमेल खाम समाजको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस लुकुमेल खाम समाजका सचिव तथा उद्घोषक महोदय, खाम समाज दाङको सम्मान कार्यक्रमका अध्यक्ष महोदय तथा यस लुकुमेल खाम समाजका समितिका अध्यक्षज्यू, यस अतिथिज्यूहरू र ड्यासमा आसीन हाम्रा श्रद्धेय अग्रज व्यक्तित्वज्यूहरू र सम्पूर्ण यस लुकुमेल समाजका कार्य समितिका सदस्यज्यूहरू तथा यसमा आबद्ध अन्य स्वीकार्नुहोस्। लुकुमेल समाज तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आज हामी निकै खुसीको क्षणमा छौँ, किनभने जन्मथलो नेपालको पूर्वी रुकुमको दुर्गम ठाउँ लुकुम गाउँमा भए पनि कर्मथलो अमेरिका गएर अनि हृदयदेखि नै आत्मादेखि नै आफ्नो लुकुम गाउँको माया ममत्व अनि यसको अस्तित्वलाई जोगाइराख्नको लागि आफूले विदेशमा आफ्नो रगतसँग साटेको पैसा अनि परिश्रमसँग साटेको पैसा दिएर यस समाजलाई धेरै माया गर्नुभएको छ, धेरै अनि सहयोग गर्नुभएको छ। सर्वप्रथम त उहाँहरूको सहयोगी मनहरूलाई, यस समाजप्रति उहाँहरूको आफ्नो दायित्व अनि आफ्नो भूमिका र आफ्नो कर्तव्यको लागि म उहाँहरूलाई मुरी मुरी धन्यवाद गर्न चाहन्छु। हामी जहाँ देशभरि छरिएर विदेशभरि छरिएर जहाँ भए पनि आफ्नो जन्मथलो र आफ्नो समाजलाई कहिले पनि भुल्नु हुँदैन भन्ने कुरा उहाँहरूले उजागर गर्नुभएको छ। त्यो अति सराहनीय कार्य हो, अति राम्रो कुरा हो। हामीले जब आफ्नो जन्मथलो आफ्नो समाजलाई बिर्स्यौँ भने हामी कुनै पनि अवस्थामा हामी एक्लो रहन्छौँ। खुसी भएर आत्मादेखि नै 50,500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरू यस समाजको पहिचान अस्तित्व उहाँले सहयोग गर्नुभएको छ।
त्यसैले उहाँहरूको सहयोगप्रति हामी सबै हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छौँ। विदेशमा गएर कति दुःख हुन्छ, कति कठोर परिश्रम गर्नुपर्छ, त्यति हुँदाहुँदै पनि यति ठुलो महान अनि हृदय लिएर, महान सहयोगी मन लिएर यति ठुलो रकम हामीलाई सहयोग गर्नुभएको छ। र हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्ना महत्त्वपूर्ण कामहरू थाँती राख्दै आज यस कार्यक्रममा सहभागी हुनुभएकोमा म सम्पूर्ण यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै म यहाँहरूबिच बिदा हुन्छु। धन्यवाद।
यस लुगुम्याल खाम समाज नेपाल दाङका सदस्य तथा नेपाल मगर सङ्घ पूर्व सैनिक तथा प्रहरी सङ्घको नगर अध्यक्ष श्री जयप्रकाश घरती मगरज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
खाम समाज दाङको सम्मान तथा आजको प्रमुख अतिथि अमेरिकाबाट पाल्नुभएका हाम्रो पाहुना तिलप्रसाद पुन मगरज्यू र धर्मेन्द्र पुन मगरज्यू, साथै देशमा आसीन सम्पूर्ण अतिथिगण र सम्पूर्ण लुगुम्याल दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तथा नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी संस्था नगर समिति दाङको मेरो घराइको तर्फबाट जेरो नमस्ते। आज हामी एउटा मत खास हाम्रो अतिथिज्यूहरू लुगुम गाउँमा जन्म भई दाङमा बसोबास गर्दै आउनुभएका तथा हालै आएर चाहिँ हाल फिलहाल चाहिँ अमेरिकामा बसोबास गर्नुहुने हाम्रो तिलप्रसाद मामा र उहाँको सम्पूर्ण परिवारलाई यो हाम्रो लुगुमेललाई सधैँभरि नै मनैदेखि हृदयदेखि नै सहयोग गरिरहनु भएप्रति उहाँहरूलाई म व्यक्तिगत तौरबाट तथा बसेर हामी यसरी हाम्रो कार्यक्रमहरू गरिरहेछौँ र हामीलाई गर्व लाग्छ कि यो भवनभन्दा बाहिर हिँड्दाखेरि पनि हामी घोराही एरियामा कहीँ पनि हामी हिँड्दाखेरि कुन संस्थाबाट आजभोलि धेरै सङ्घ संस्थाहरू छन्, हरेक कदम कदममा सङ्घ संस्थाहरू भेटिन्छ र कुनै पनि सङ्घ संस्थामा या अथवा कहीँ त्यत्तिकै हिँडिरहेको बेला पनि केही कुराहरू त्यो चिया गफमा पनि त्यो सङ्घ संस्थाहरूको कुराहरू निस्किन्छ र कुन संस्थाबाट हो भनेर हामीलाई प्रश्न गर्दाखेरि चाहिँ हामी लुगुम्याल खाम समाज दाङबाट हो भन्दाखेरि चाहिँ त्यहाँ एउटा त्यहाँनिर मान्छेहरूले के भन्छ, ए त्यो के अरे गुम्बा मुनिको त्यो एउटा लुगुम्याल खाम समाजको भवन छ नि, त्यो संस्थाबाट हो भनेर सोध्छन्। हो, त्यो एउटा यो त्यो भवन छ नि त्यो संस्थाबाट हो भनेर सोद्धाखेरि आफूलाई कस्तो गर्व लाग्दो रहेछ, छाती फुलेर आउँदो रहेछ। हो, हाम्रो एउटा संस्था छ, हाम्रो भवन छ, जो कि हाम्रो भवनभित्रै हामी हरेक हाम्रो संस्थाको कार्यविधिहरू गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत मेहनतले मात्रै यो काफी थिएन र त्यसको लागि सम्पूर्ण दाङमा बसोबास नगर्नुहुने पनि कति विदेशमा हुनुहुन्छ, युरोप, अमेरिका, युके, जापान, अरबतिर हुनुहुन्छ। उहाँहरूले सबैले हातमा हात र कानमा कान मिलाएर सबैको सम्पूर्णको सहयोगले हामी हाम्रो संस्था आज यहाँसम्म आइपुगेको छ र हामीले बाहिर हिँड्दाखेरि मेरो संस्था चाहिँ लुगुम्याल खाम समाज मेरो संस्था भनेर हामीले छाती फुलाएर गर्वको साथ भन्न सकिरहेका छौँ। त्यसको निमित्तप्रति पनि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले एउटा 5जनाको टिमले चाहिँ हामीलाई सायद यो संस्था खडा नगरिदिनु भए, संस्थाको नजन्माइदिनु भएको भए सायद आज हामीले यो संस्थालाई हामीले यहाँसम्म लिएर पुर्याउन सक्ने स्थिति पनि हुन्थ्यो कि हुन्थेन होला। सायद त्यो पनि हामीले त्यसको लागि पनि उहाँहरूप्रति एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
र अन्त्यमा फेरि पनि हाम्रो यो संस्था हाम्रो निरन्तर नै चलिरहनेछ र हामीले संस्थामा हाम्रो संस्थाको नाम लुगुम्याल खाम समाज भनेर संस्थाको नामाकरण गरेछौँ र हाम्रो संस्थाको नाम अनुसारको हामीले सक्दो सकेसम्म हामीले त्यो काम पनि गर्नु पर्यो। त्यो काम के हो भने चाहिँ हामीले लुगुम्याल खाम समाज भन्दै गर्दाखेरि हामीले त खाम कुरा बोल्छौँ, बोलिरहेछौँ र हाम्रो बच्चाहरूलाई चाहिँ हामीले खाम कुराहरू सिकाइरहेछौँ कि सिकाइरहेको छैनौँ। खाम बोल्न हामीले बच्चाहरूलाई प्रेरित हामीले गरिरहेछौँ कि गरिरहेको छैनौँ। त्यसको लागि पनि हामी सबैको दायित्व हुन्छ कि हामीले लुगुम्याल खाम समाजबाट त हामी प्रतिनिधित्व गर्छौँ, तर हाम्रो बच्चाहरूले खाम बोल्न नै सकेनन् भने हामीले हाम्रो संस्थाको उद्देश्य, हामीले संस्थालाई निरन्तरता दिनको कुनै अर्थ रहन्न। त्यसकारणले हामीले हाम्रो संस्थाको नामअनुसार नै हामीले हाम्रो बच्चाहरूलाई पनि खाम भाषा सिकाउने र हाम्रो संस्कृतिहरू, हाम्रो लुगुम गाउँमा जन्मिएको पैदा भएको जुन हाम्रो संस्कृतिहरू छ, हाम्रो जुजुबाजुहरूले मनाउँदै आउनुभएको संस्कृतिहरू, रीतिरिवाजहरू, त्यो रीतिरिवाज संस्कृतिहरूलाई, राम्रो रीतिरिवाजहरूलाई, राम्रो संस्कृतिहरूलाई यथावत यसलाई जीवित संरक्षण गर्दै पुस्तान्तरण गर्ने र जुन नराम्रो रीतिरिवाजहरू छन्, अलि यता समाजमा अपच्य हुने खालको रीतिरिवाजहरू छ, तिनीहरूलाई हामीले परिमार्जन गर्दै हाम्रो पुस्ताहरूलाई, भावी पुस्ताहरूलाई, आउने पुस्ताहरूलाई चाहिँ हामीले पुस्तान्तरण हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र त्यसै क्रममा जस्तै कि हामीले पहिला पहिला हाम्रो एउटा राँधा राँधी झ्याने भन्ने चलन थियो। त्यस्ता अलि यता समाजमा अलि अपच्य हुने प्रथाहरूलाई चाहिँ हामीले जस्तै त्यो राँधा राँधी झ्याने भन्ने प्रथा चलन पनि थियो भन्ने कुरा चाहिँ हामीसँग मात्रै थियो, हामीलाई मात्रै देखेको थियौँ, भोगेको थियौँ र हामीलाई मात्रै थाहा छ। अबको हाम्रो पुस्ताहरूलाई चाहिँ त्यो थाहा हुँदैन, किनभने चाहिँ त्यो नराम्रो प्रथा थियो, त्यसलाई हामीले अलि त्यसलाई परिमार्जन पनि गर्न पनि चाहेन, त्यसलाई चाहिँ बिल्कुलै त्यो बन्दै गरिदियो। त्यो एउटा त्यो नराम्रो प्रथा थियो, त्यसलाई चाहिँ बन्द गर्यो। त्यस्तै प्रकार जुन जुन रीतिरिवाजहरूलाई अलि लाग्छ कि होइन यो चाहिँ समाजमा यो हामी लुगुम गाउँमा हुँदाखेरि हामी लुगुमेल मात्रै थियौँ र हामीले सबै नराम्रो संस्कृति चलनहरू पनि हामीले अवलम्बन गर्दै आएका थियौँ। र अहिले यहाँ दाङमा बसोबास गरिसकेपछि अथवा कुनै पनि खलङ्गा जहाँ बसे पनि त्यहाँ चाहिँ अलिकता यो हाम्रो प्रथा, यो हाम्रो रिवाज चाहिँ अलिकता असुहाउँदो छ है, अरू मान्छेहरूलाई, छरछिमेकको मान्छेहरूलाई अलिकता सुहाउँदैन कि जस्तो लाग्ने प्रथाहरूलाई हामीले परिमार्जन गर्दै हामीले अर्को पुस्तालाई चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ। जस्तै कि हामीले सुधरीमा हामीले चाहिँ भैँसी काट्ने चलन थियो, भैँसी काटेर चाहिँ भोज खुवाउने चलन थियो, त्यसलाई पनि परिमार्जन गरिसकेका छौँ, लगभग परिमार्जन भइसकेको छ। एउटा सुधरीमा चाहिँ त्यो झुसिहाल्ने भन्ने त्यो कुरा चाहिँ अब त्यो सायद त्यतिले चाहिँ त्यो चाहिँ नहटाउँदा पनि त्यति नराम्रो छैन, किनभने त्यसलाई चाहिँ त्यो काटेर उतै फालेर छोडिन्छ, त्यसलाई चाहिँ खासै त्यति नहोला। जस्तै अब राँगो काटेर चाहिँ हामीले पुरा भोज भतेर खुवाइन्थ्यो, त्यो चाहिँ अलि नराम्रो नै लाग्थ्यो। त्यसलाई त्यो चिजहरूलाई हामीले परिमार्जन गर्दै हामीले हाम्रो रीतिरिवाज संस्कृतिहरूलाई नराम्रो रीतिरिवाजलाई परिमार्जन र राम्रो संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्दै हामीले पुस्तान्तरण गर्नुपर्छ। र अन्त्यमा अमेरिकाबाट आउनुभएका तिलप्रसाद मुनामा र धर्मेन्द्र सालालाई फेरि पनि आउँदो दिनहरूमा यस लुगुम्याल समाजलाई निरन्तर उहाँहरूको साथ र सहयोग भौतिक रूपमा उहाँहरू सात समुद्र पारी अमेरिका बस्नु भए पनि उहाँहरूको मन र साथ सहयोग हामीलाई सधैँ नै रहिरहनेछ भन्ने आशाका साथ मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
लुकुमेल खाम समाज नेपाल मगरज्यू आफ्नो भनाइ राखिदिनु भएकोमा। यसै गरी मन्तव्य क्रममा छ यस लुकुमेल खाम समाज नेपाल दाङका सदस्य तथा नेपाल मगर सङ्घको नगर सदस्य श्री गणेश प्रताप पुन मगरज्यूलाई पनि म आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस लुकुमेल खाम समाज यस कार्यक्रमका सभापति महोदय र यस प्रमुख अतिथिज्यू र यस अतिथिज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण दाजुभाइ तथा दिदीहरूलाई मेरो हृदयदेखि नै जेदो नमस्कार छ। यो लुकुमेल खाम समाजले गर्दा आज हाम्रो एउटा अस्तित्व रहेको छ, किनभने यो लुकुमेल गाउँ भन्ने पूर्वी रूपमा छ, तर हामी त्यहाँनिर बसाइसराई गर्दै आउँदाखेरि हामी अहिले कहाँ छ, दाङ जिल्लाको घोया नगरपालिकामा छौँ। त्यो पनि कहाँ 18 नम्बर घोडेनी टोलमा छौँ हामी। यसो गर्दै आउँदाखेरि हाम्रो आफ्नो जात पहिचानलाई सांस्कृतिक वेशभूषालाई जीवित राख्नुको लागि हाम्रो जो संस्थापकहरूले एउटा संस्था स्थापना गरिदिनु भयो, त्यो संस्था स्थापना भएको कारणले गर्दा आज हाम्रो महत्त्व छ। जस्तै उदाहरणको लागि हामी कुनै बजारमा कसैसँग साथीसँग हाई हेलो गर्दाखेरि साथी के छ, तपाईँ कहाँदेखि आउनुभएको भन्छ, अनि हामी गर्वको साथ भन्छ हामी लुगुमदेखि आएको, हाम्रो अहिले संस्था यहाँ फला ठाउँमा छ भनेर हामी गर्वको साथ भन्छौँ। यदि यो संस्था नभएको भए हामी के भन्थ्यौँ, लुगुमदेखि आएको संस्थै छैन भनेर भन्थ्यौँ। तर गर्व लाग्छ त्यो संस्थापकहरूलाई, त्यही हृदयदेखि म उहाँहरूलाई एकदम रिस्पेक्ट, एकदम हृदयदेखि उहाँहरूलाई म के हो कोटी कोटी नमन गर्न चाहन्छु, किनभने उहाँहरूले गर्दा हाम्रो जीवित संस्थाको जो एउटा हाम्रो व्यक्तिगत ऊ रहेको छ। र यसै आजको यो सम्मान कार्यक्रमलाई गर्दा मैले बितेका त्यो 2 वर्षभन्दा पहिला जब म 2020 अप्रिलको 5 गते म रिटायर भएको थिएँ, त्यो समयलाई मैले फेरि औलाएर हेर्दाखेरि मलाई त्यो दिन झलझली याद आयो, ओहो यो त लुकुमेल खाम समाज छ र पो हामीलाई सम्मान गरेको छ। यदि नभएको भए त हामी कहाँ जान, कसैले न हामीलाई भन्थ्यो पुछ्थ्यो, न कसैले हामीले उ गर्थ्यो। जस्तो एउटा संस्था छ, उसले हामीलाई स्वागत गरेछ, हामी यो हृदयदेखि नै एकदम खुसी छौँ। यदि समाजै हुन्न थियो, उसले हामीलाई समाजै हुन्न थियो, हाम्रो स्वागतै हुन्न थियो। अनि त्यसपछि यसो हराउँथ्यो, यसो मतलब हामी कहाँबाट आएको, के हो, कसरी आएको भन्ने त्यो हराउँथ्यो। जस्तो आजको यो सम्मान कार्यक्रममा जस्तो हाम्रो अतिथि उहाँको घर, जस्तै घर उसमा भए पनि, जन्म घर लुगुम भए पनि उहाँ बसाइ सराईको क्रममा यहाँ दाङ घोराइमा हुनुहुन्छ र उहाँको कर्मभूमि उहाँले अमेरिका बनाए तापनि उहाँलाई समाजप्रति पनि त्यति नै आशा छ जति मलाई आशा छ। र सम्पूर्ण कुरा मभन्दा अगाडिको हाम्रो अग्रजले भनिसक्नुभयो र यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्गाउँछु। हस्।
धन्यवाद। यस लुकुमेल खाम। यसै गरी मन्तव्य क्रममा छ आजका हाम्रा अतिथि तथा अमेरिकाबाट आउनुभएका श्री धर्मेन्द्र पुन मगरज्यूलाई म आफ्नो भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
लुकुमेल समाजका सदस्य अध्यक्षज्यूहरूलाई मेरो नमस्कार। आज सम्मान गरिदिएकोमा धेरै धेरै गर्व गर्दछौँ, खुसी गर्वहरू लाग्दछ। बाजे बजैहरूले यदि दाङमा केही नगरेको भए हामी के गर्न सक्दैन थियो होला यस बेला। तपाईँहरू भएर चाहिँ हाम्रो यो लुगुमेल संस्था खुलेको छ। यति भन्दै मेरो केही कुराहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हाम्रा अतिथि श्री धर्मेन्द्र पुन मगरज्यू आफ्नो भनाइ राखिदिनु भएकोमा। यसै गरी मन्तव्य क्रममा छ आजको यस सम्मान कार्यक्रमका अतिथि तथा अमेरिकाबाट आउनुभएका हाम्रा सदस्य श्री टिक प्रसाद पुन मगरज्यूलाई म आफ्नो भनाइ राखिदिन लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
सञ्चालकज्यू तथा यस सम्मान कार्यक्रमका सभापति महोदय र यस लुकुमेल एक शब्द बोल्ने मौका दिनुभएकोमा हृदयदेखि धन्यवाद। अब भवन निर्माण गर्नु यसको लागि जग चाहिन्छ। जस्तै इतिहासलाई खोज्नुपर्छ हामीले, र इतिहासलाई खोज्दाखेरि जे जस्तो भए पनि यस भवन हाम्रो लुकुमेल खाम समाज अध्यक्षले नै जस पाउँछ र नराम्रो भए पनि अध्यक्षले नै जस पाउँछ। त्यसमा भैँसेमा हस्तीमा भैँसी नै मिलाएर नै भएको हुन त, तर फेरि पनि हाम्रो जुक्ति प्रसाद पुनज्यूलाई हामीले सायद भुल्नु हुँदैन जस्तो लाग्छ मलाई, किनकि उहाँकै अध्यक्षतामा भयो र अहिले हामीले त्यसमा जग हालिसकेपछि यसमा गाह्रो लगाउन त सजिलै हुन्छ हुन त, तर फेरि पनि यसलाई हामीले पुरानो मान्छेलाई जोगाउँदै जाने हो र फेरि पुरानो मान्छेले के गर्दै गइरहेछ, अब त्यो आउँदो पिँढीले फेरि नव युवाहरूले कसरी के गर्ने हो र कसरी यसमा सल्लाह दिने र भिजन अनुसार हाम्रो जो नयाँ युवाहरूले त्यसमा साथ दिनुपर्छ। कार्य समितिको मान्छे हो, कार्य समितिले नै गर्छ, म के जाने पैसा भन्ने मान्छे पनि सायद उमेरले आला काट्ने। जब कार्य समितिको मान्छेहरू हुनुहुन्छ उहाँहरूले हामीलाई गाइड गर्ने, उहाँहरूको मुखमा माला लगाएको छ, उहाँहरूले के पनि बोल्न सक्नुहुन्छ, तर हामीहरूले चाहिँ उहाँहरूलाई यस्तो गर्नुपर्छ भनेर अलिकति भिजनको रूपले तपाईँहरूले एक दुई शब्द बोलिएकोमा उहाँहरूलाई चाहिँ गाह्रो लगाउनलाई घर भवन निर्माण गर्नलाई सजिलो हुन्छ र त्यही अनुसारले हाम्रो यो भवन निर्माण भएको छ। यसमा सबभन्दा खुसी छ। र पहिले हामी यहाँ हुँदाखेरि त्यो थिएन, यस्तै गरी अब आउँदो यस्तै लुकुमेल खाम समाजको नाम पनि अगाडि बढ्दै जाओस् र सुन्दा पनि हामीलाई गर्व पनि लाग्छ। हामीलाई विदेशमा छौँ, त्यो सुन्दाखेरि अब फ्यामिली टाढा हुँदाखेरि कति गाउँबाट हामी यहाँ दाङमा छौँ, लुकुम गाउँको त्यत्तिकै प्यारो लाग्छ, दाङमा छौँ फेरि विदेशमा आउँछौँ त्यत्तिकै फेरि दाङको, अनि यता नेपालको याद आउँछ। त्यस्तै हिसाबले फेरि बाहिर हुँदाखेरि सम्पूर्ण चिजको सबै चिज र यहाँ जति पहिले आफू जन्म भएको गाउँ यताउता सम्झिँदाखेरि याद आइरहन्छ। त्यसमा पनि यसमा तपाईँहरूले यस्तो गरिदिनु भयो, त्यसप्रति हामीले गर्व गर्नु एकदमै ऊ छ, जायज कुरा छ। र तपाईँहरूको प्रति हाम्रो जति पनि केही गर्नुपर्ने कसो गर्नुपर्ने तपाईँहरूले भन्नुहोस्, हामीले त्यसप्रति हामीले गर्दछौँ। र जस्तो अहिले हाम्रो धनप्रसादज्यू बिमार हुनुभएको छ, उहाँहरूको लागि केही गर्नुपर्छ भने फेरि भन्नुहोला, हामीले त्यसमा एक दुई शब्द उहाँ साथीहरूसँग फेरि सल्लाह गरेर केही अरू के हो त्यही हाम्रो तर्फबाट भौतिक रूपमा त हुन सक्दैन, अलिकति अलिअलि कमाएको एक दुई पैसा हेल्प गर्ने नै हो, अरू बाँकी हुन सक्दैन। हामीले कोसिस नभएर उहाँबाट त्यसको लागि हामीले के गरेको छौँ, मैले के गरेको छु, म त बाहिर पो आफ्नो सरले पैसा कमाइरहेको छु, रेमिटेन्स भरिरहेको छु मात्र भनेर पनि भएन नि त, देशको लागि पनि नारामा हिँड्नु पऱ्यो, जुलुसमा हिँड्नु पऱ्यो होइन र। हो त्यस्तै हिसाबले हाम्रो जति पनि समाज किन खोलिन्छ, समाज किन खडा भएको, समाज निर्माण भनेको के हो, त्यो चिजहरूलाई निगरानी गरेर हामीहरू अगाडि बढ्दै गयो भने सायद हाम्रो समाज अहिले अग्रजमा छ र मैले बुझ्दाखेरि अरूले देख्दाखेरि के होला, राम्रो सफल हुँदै जाओस्। व्यक्तिगत तर्फबाट मैले भन्दाखेरि अहिलेलाई चाहिँ अस्ति कुरा पनि निकाल्नु भएको थियो, के चल्छ र भन्ने कुराहरू थियो, त्यसमा चाहिँ अब अहिलेलाई चाहिँ म चाहिँ अलिकति खुसियाली र मारकाटको लागि चाहिँ अलिकति असहज जस्तो देखेको कारणले गर्दाखेरि यसप्रति म क्षमा चाहन्छु भन्दै मेरो एक दुई शब्द राखिदिनु भएकोमा यस लुकुमेल खाम समाजको सम्मान कार्यक्रमका सम्पूर्ण ज्यूहरूलाई धन्यवाद दिँदै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। यस लुकुमेल खाम समाज नेपाल दाङका क्यान्सर पीडित सदस्य श्री धनप्रताप पुन मगरज्यूलाई उपचारको लागि सहयोग रकम युकेबाट रु 3,07,000 रुपियाँ युकेमा भएका लुकुमेल समाजको तर्फबाट अरू व्यक्तिहरूबाट पनि सहयोग गरिदिनु भएको रकम धनप्रताप पुन र उहाँको श्रीमती तथा यस लुकुमेल खाम समाज नेपाल दाङका उपाध्यक्ष श्रीमती भाग्यवती पुनज्यूलाई यस लुकुमेल खाम समाज नेपाल दाङका अध्यक्ष तथा आजका समाज ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँलाई पनि दिनुहोस्।
धन्यवाद। आजका दाङका अध्यक्ष श्री देव समाज नेपाल दाङका भएका लुकुमेल तथा व्यक्तिहरूबाट सहयोग रकम रु 3,07,000 रुपियाँ दिनुभएकोमा यसै गरी लुकुमेल खाम समाज नेपाल दाङकोमा मासिक बैठकको निर्णयहरू सुनाउन गइरहेको छु। आज मिति 2079 साल 5 महिना 10 गतेका दिन यस लुकुमेल खाम समाज नेपाल दाङका अध्यक्ष श्री टेकवीर घरती मगरज्यूको अध्यक्षतामा बुद्धिजीवी सल्लाहकार र कार्य समितिहरूको उपस्थितिमा छँदैछ। अनि त्यसपछि प्रस्तावहरू छन्। 1. सहयोग रकम हस्तान्तरण गर्ने सम्बन्धमा, 2. अतिथि सम्मान गर्ने सम्बन्धमा, 3. लेखा परीक्षण गर्ने सम्बन्धमा निर्णयहरू छन्। निर्णय नम्बर 1, प्रश्न नम्बर 1 मा छलफल गर्दा यस लुकुमेल उपाध्यक्ष श्री मगर क्यान्सर बिरामी भएर चितवन क्यान्सर अस्पतालमा उपचार गराइरहनु भएको हुँदा उहाँको आर्थिक अवस्था कमजोर भएकोले लुकुमेल समाज बेलायत र बेलायतमा बस्ने अन्य व्यक्तिहरूको सहयोगबाट रु 3,07,080 3,60,000 रुपियाँ यस लुकुमेल खाम समाज दाङ मार्फत सहयोग रकम हस्तान्तरण गरिदिने भने अनुसार यस लुकुमेल खाम समाज मार्फत क्यान्सर पीडित धनप्रताप पुनलाई सहयोग रकम हस्तान्तरण गर्ने निर्णय सर्वसहमतिबाट पारित गरियो। यस लुकुमेल खाम समाजका उनले रोजगारको सिलसिलामा अमेरिकामा रोजगार गरी नेपाल आउनुभएको हुनाले उहाँको सम्मानको लागि यस लुकुमेल खाम समाज दाङले ऐँठे खाडा फुलमाला र टीका लगाई स्वागत तथा सम्मान गर्ने निर्णय सर्वसहमतिबाट पारित गरियो। साथै आजका हाम्रा अतिथिज्यूले यस लुकुमेल खाम समाज नेपाल दाङलाई रु 50,500 सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। प्रश्न नम्बर 3 मा छलफल गर्दा नेपाल दाङका आर्थिक वर्ष 2078-79 को आयव्यय लेखा परीक्षण गर्ने निर्णय सर्वसम्मतिबाट निर्णय पारित गरियो। साथै लेखा परीक्षणको लागि अमर गिरी एन्ड एसोसिएटलाई तोक्ने निर्णय सर्वसम्मतिबाट निर्णय पारित गरियो भन्ने आजका हाम्रो प्रस्ताव र निर्णय यति नै छ। यसै गरी अन्त्यमा छ आजका यस सम्मान कार्यक्रमका सभापति तथा यस लुकुमेल खाम समाज नेपाल दाङका अध्यक्ष श्री टेकवीर घरती मगरज्यूलाई म आफ्नो भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु। साथै आजको सम्मान कार्यक्रम यहीँ नै समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। मेरो भनाइ गल्तीहरू हुन सक्छ, यसमा क्षमा छ। हवस्, धन्यवाद।
धन्यवाद। आछिम सम्मान कार्यक्रम सञ्चालक र आज सम्मान कार्यक्रमका मुख्य अतिथि पाहुना दिलप्रसाद पुन मगर र हाम्रो नाति रेमन मगर र उहाँको परिवारलाई लुकुमेल खाम समाजको तर्फबाट र उहाँका तर्फदेखि सम्पूर्ण परिवारलाई जेडो। आज तकरबनाछे जानकारी ताकले आछिम कुनै कुनाले लिजाउने र आछिम सहर लैजाउने हुने खाले भनेपछि संस्था भनेको कुन ठाउँमा कति भेल्यु हुँदो रहेछ। चाहे म पान्ताली बिल्डिङमा बसौँला, चाहे कुनै संस्थामा हिँडौँला, त्यसको कतिको असमानता हो, कतिको समानता हो भन्ने तपाईँहरूले जानकारी गरेको। आज म उहाँ लुकुम गाउँमा गयो, बहुशिक्षक प्राविधिक टेक्निकल कलेज भन्दाखेरि त्यहाँ जाने मौका पायो एउटा संस्थाको नाताले। अब होलोबाट कता चेलिँदाखेरि अब शिलान्यास दिँदा अब 9 बजे भन्दा अब कोही रामबहादुरले शिलान्यास दिन्छ होइन, ङा मासु होइन, क्या हो अचम्म कुरा, यत्रो सामानको यत्रो मतलब उसको 4 करोड कतिको अब त्यो। खास गरी नेपालको परिवेशमा के छ भने नेताले उद्घाटन गर्ने, नेपालको अरू अरू देशको त अब त्यस्तो हुँदैन। त्यहाँदेखि के भन्यो भने त्यहाँ कुराहरू पनि आयो कि भगौराको कुराहरू पनि आयो। त हामी चाहे हङकङको सहरमा बसौँला, चाहे काठमाडौँको सहरमा बसौँला, चाहे अब भारतको कुनामा सहरमा बसौँला, तर चिन्तन भएको मान्छेलाई आफ्नो जन्मभूमि आफसे आफू याद आउँछ।
भन्ने कुराले गर्दाखेरि तपाईँको हामीसँग सहयोग माग्न आएको रहेछ। अब कुर्सी चाहियो भन्यो, त्यहाँदेखि अध्यक्षले चाहिँ अब त्यो चिठी 2 महिना कतिसम्म राखेको रहेछ। त्यहाँदेखि पछि पो यो के गर्ने जेठान भन्नुभयो। त्यो कुराहरू मैले फेरि त्यो महेन्द्र नेपाली र चाहिँ अब र हामीलाई लुगुम ठाउँमा माया आयो नि, कर्म ठाउँ एकातिर भए पनि जन्म ठाउँ त याद आयो, त्यो कुराहरू पनि राखियो। भनेपछि हामी चाहे जुनै सहरमा बसौँ, मेरो जन्म ठाउँ कहाँ हो, चाहे कुनै ठाउँमा बसौँ, अहिले नोकरीको सिलसिलामा भन्यो पर्दाखेरि उहाँलाई अब आर्मीको अब वातावरण बुझिने, कतिको उकालो हिँड्यो होला, कतिको ओह्रालो हिँड्यो होला, अमेरिका जानको लागि पनि कतिको चिन्तन गरेर गयो होला, के हो भविष्यमा बाटोमा के हो, स्वास्थ्य खेर गए त ठिकै छ। त्यस्तो त्यस्तो कुराहरू त धेरै लामो छ नि। तर व्यक्तिगत चिन्तन भनेको के भनेपछि एउटा संस्था हुन्छ। तपाईँको अघि न जस्तो राखेको अब कुराहरू, यो संस्था नभए हाम्रो नाम निशानै आएन। चाहे हामी धनी हौँला, चाहे तपाईँहरू 5 करोडको धनी होला, तर एउटा संस्थाको नाम भनेपछि पूर्व पनि सुनिन्छ, दक्षिण पनि सुनिन्छ, उत्तर पनि सुनिन्छ। तर खालि के 20 मिनटपछि तेजबहादुर आयो, तपाईँहरू त 1 घन्टापछि आउँछ, त्यो होइन नि। सकेसम्म समयमा आउने हो। हामी चाहिँ कहीँ कुरा सुनेपछि हामी त्यहाँ सहभागी हुने हो, हाम्रो सहभागी हुने वृत्ति देखाउने हो। ओहो, लुगुमेलमा त निकै खतरा रहेछ भनाउँछ नि। गएर हामी लड्ने होइन, लड्ने ठाउँमा लड्ने हुन्छ, तर त्यस्तो कुराहरू हामीले त्यस्तो चाहन्न। र त्यसले गर्दाखेरि अहिलेको अवस्था कुराहरू गर्दा धेरै गहिरो कुराहरू छ। जस्तो अब केही कुराहरू आयो भने लुगुमेल समाज अब अस्ति अब नेपाल मगर सङ्घको उहाँ उ गर्दाखेरि पैसा उठाउने भन्यो, त्यहाँदेखि धेरै मान्छेले जस्तै 10,000 भन्दा बढी दिन सक्दैन भन्यो। अब उनीहरूले 20,000 तोक्यो, त्यहाँदेखि त्यसलाई झारेर 15मा ल्याए। अब त्यहाँदेखि नि सबभन्दा पहिला ताकाले सरले 25,000 बुझाइछ, त्यसको दोस्रामा मैले बुझाएँ 15,000। यो त संस्थाको नाम हो। हो, हाम्रो 2 रुपियाँ हामीले आयस्रोत कहाँबाट आयो, हामीले कहाँबाट कताले जम्मा गर्यो, गाह्रो लिजे। तर कतिपय साथीहरूले अब पैसा नाम त लेख्यो, अब जम्मा गर्यो गरेन, त्यहाँदेखि कता कता सुन्छु त्यस्तो पनि छ भनेपछि त्यो रेकर्डहरू रहन्छ। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा के भनेपछि तपाईँ र मेरो यो देशमा, यो मुलुकमा तपाईँ र म चाहिँ यो देशको भूमिपुत्र हो, तर आज हामी दासीको रूपमा भइरहेछ। जस्तो अहिले हामीले अब एउटा आस्ते आस्ते भोलि हामीले यहाँ अनेक चिज पनि सिर्जना पैदा गर्छ, अनेक चिजको व्यवहार गर्नु जान सक्छ, तर हामीले अध्ययन गर्नु पर्यो। हामीले त्यो विषयमा हाम्रो छोराहरूले डिग्री गर्नु पर्यो कमसेकम। भनेपछि हामीले यहाँ ब्याङ्क पनि खोल्न सक्छ, हामीले प्राइभेट ब्याङ्क, हामीले शिक्षण अब हिसाब पनि हामीले लगानी गर्न सक्छ। तर राज्यले किन नदिने? एक दिन त्यसको बाबाको सम्पत्ति हो र आउँछ नि। तर हामी ठिक हुनु पर्यो, हामी चिन्तन हुनु पर्यो, हामी मनन हुनु पर्यो कुराहरू। जस्तो अब यो मुलुकमा अब जस्तो तपाईँ र मेरो भाषा राष्ट्रभाषा छैन, तपाईँ र मेरो धर्म राष्ट्र धर्म छैन भनेपछि जस्तो त्यस्तो कुराहरू गर्दा धेरै लामो छ। जस्तो कि पृथ्वीनारायण शाहले यति कीर्ति गर्नुभन्दा हामीलाई मास्नु हुन्छ। जस्तो कि तपाईँको अहिले मैले एउटा ऊहरू राखेको छु, हाम्रो मगर राजाहरू कतिजना रहेछ भने 7जना रहेछ, अझ कति दुई तिनवटा कति मैले ऊ गर्दाखेरि भनेपछि यो मुलुकमा 2224 राजा कहाँ कहाँ थियो, सेन राजा थियो कि थिएन, बाइजा राजा थियो कि थिएन, माङबोहाङ राजा थियो कि थिएन भन्ने त इतिहासले गर्छ नि। तर त्यो इतिहास मेटाइदियो हामीलाई, कसले मेटाइदियो भनेपछि यहाँका वेदले, यहाँका मनुस्मृतिले, यहाँका गीताले, यहाँका रामायणले, यहाँका संस्कृतले। अब उसले पञ्चायतकालमै म एउटा किताब थियो, एउटा सिङमान तामाङले लेखेको, पञ्चायतकालमै 10 करोड थियो त्यो संस्कृत विश्वविद्यालय, त्यसको बाबा पैसा हो भनेपछि अरूले पढ्नु नपाउने। यी नारायण प्रसाद शर्माको मैले त्यो बुकबाटै निकालेको छु। म बाहुनको छोरा भएको म यहाँसम्म पढ्न पायो, अरू जातिले पढ्नै पाउने थिएन।
राणाले पनि पर्नु पाउनु, राणाले मखे पारिदियो। त्यस्तो त्यस्तो भनेपछि हामीले एउटा पानी भर्नको लागि कति समय लाग्छ। पहिला पहिला हामी भेडागोलमा आउँदाखेरि तल कोही बेलामा त लाइन लाग्ने फेरि, त्यहाँदेखि एकपालि यहाँ अब माथि काँटातिर त्यो अब बढेर छ झगडा पर्दाखेरि भोइभन्दा थाने, भोइभन्दा थाने निज निज रि हिता हिता पनि हिता समयले के टिका र सचेत तरिकाले भारी पुरी, टिका र चिन्तन तरिकाले भारी पुरी। आज हरिनिता किनी आउदेशलो मालिक त के आउदेशलो आउ त के जस्तो अर्को जस्तो तपाईँहरूले अब न मगर सङ्ग्रह आफ्नो सङ्ग्रहलाई ढाटेर जे पुर्खाली पनि के पनि हिताउ अब त प्रोग्राम छ हिताउ के पनि आलो अब आस्ते आस्ते न पाती पाती के पनि सजाइने हिसाबले जस्तो गेबाजी अझै घुम्छे, गेबाजी गिजी अझै घुम्छे, अब गिजी अझै छोकरो, अब के आमा अझै अब उहाँको जस्तो के आला सेन्स के अब उहाँ पनि अर्काको देश अर्काको गाउँला मलाई काट थाहा न आङ्गो कुरिउमी अर्काको देशमा बसे केही बिन्दिने थाहा थिएन। तर के भनेपछि रूढिजीवीहरूको मगरहरूको कुरालाई सुन्दा म यहाँ तक उभिने आएँ र उभिने आएर चिन्तन आयो हिताउ लिजे जस्तो कि अर्को के हो पैसा त लिजेछ, धन लिजे, जमिन लिजे होया जमाङ्क जस्तो तपाईँ मेरो जस्तो कि 2026 सालमा खस भाषा नेपाली भाषा बाहेक अन्य भाषा बोल्न पाउने छैन भनेर सर्वोच्च अदालतले अब खारिज गर्यो। खारिज कसरी गर्यो भने मैथिली भयो, भोजपुरी भयो, नेवारी भयो, मगराती तिनीहरूलाई अब खारिज गर्यो। खारिज गर्दाखेरि फेरि तपाईँको 2058 साल अब जेठ 18 गते अब कालो झन्डा लिएर अब हिँड्यो। अब त्यही भित्र फेरि त्यो दरबार हत्याकाण्ड पनि भयो त्यो राति। यहाँ मगरहरूलाई यस्तो भयो, यही यिनीहरू कालो झन्डा देखाएर यिनीहरूलाई सबै झ्याल हाल्नु त्यस्तो त्यस्तोहरू गर्दाखेरि पनि आयोगको अध्यक्षको, अस्थायी भए पनि परराष्ट्र मन्त्रालयको अध्यक्षको, अस्थायी भए पनि विदेशी मुद्राको अध्यक्षको, चाहे 3 वर्ष होला लाखौँ लाखौँ ऋण पाएछ। तपाईँको राजदूत छ, अमेरिकाको राजदूत छ, श्रीलङ्काको राजदूत छ, जापानको राजदूत छ, को छ? तपाईँ र मेरो जाति एउटा अझै पनि एउटा राजदूत छैन भनेपछि हो। अब एक त हामी कुनै बेलामा अशिक्षित पनि थियो। अब अहिले तपाईँको विधानलाई हेर्नुहोस् न, त्यो विधानमा केही छैन भन्ने कुरा। सुरक्षा सम्बन्धी व्यवस्था भनेपछि सदस्य को छ? प्रधानमन्त्री, परराष्ट्र मन्त्री, ज्ञवाली, त्यहाँदेखि अब मन्त्री अब फल्ना, त्यहाँदेखि प्रधान न्यायाधीश फल्ना, त्यहाँदेखि प्रधान अधिवक्ता फल्ना, अब तिन ताली कानुन बनाउने। त्यस कारण अब तपाईँहरू हेर्नुहोस्, यहीँ हेर्नुहोस् न, अब सिडिओ पनि त्यही, अब न्यायाधीश पनि त्यही, एसपी पनि त्यही, एकल निर्णय। त्यस्तो चिज धेरै जोगिनु छ। त हामीलाई अनेक भात गरेर अस्ति यता कता अब दुई तिनवटा केटाहरू कहाँ कहाँ त्यो आगो जलाएर गरिन्छ, अर्को गएर पनि त्यहाँ ढुङ्गा हानिन्छ त्यहाँ कपिलवस्तुतिर, त्यहाँ त्यो काम बिगार्ने अर्को त्यो साधारण दुई तिनवटा केटाहरूलाई पक्रेर लगिन्छ। त्यसको एउटा रहेछ पनि त्यही अब विद्यार्थी सङ्घको अर्कोलाई फसाएको। त्यसले गर्दाखेरि आज खास गरी यो युकेबाट एउटा चिन्तन र एउटा मायाको साथमा खाएर होला नखाएर होला, चाहे एउटा चक्लेट खाएर दुईवटा चक्लेट बचाएर अब पठायो होला कि कसैलाई हामी भोगेको छ। हामी युकेमा 5.5 महिना बसेको, त्यहाँको हालत कस्तो हुन्छ भन्ने थाहा छ। यहाँ गयो। त्यसले गर्दाखेरि शुभ होस्, सुनमा सुगन्ध तर अब त्यही नै काम र त्यसले गर्दा हामीले हताहता गऱ्यो। अहिले आज यो अब 1.5 लाख यता यता सुन्नु, 1.5 लाख चाहेको छ। उहाँहरूको भनाइअनुसार एकचोटि होइन, चाहेको अनुसार लग्ने भनेको छ र तपाईँहरूले चाहेको अनुसार 1.5 लाख दिएछ, त्यो 1.5 लाख चाहिँ यहीँ लगानी हुन्छ। त्यो लगानीको पैसा ब्याज पछि तपाईँहरूले पाउँछ। कुरा त्यो हो उनीहरूले भनेको अनुसार। र अगर हामीले आएको पैसा हो लग्छु भने पनि तिमीको खुसी नै। अब र आज खास गरी यो सम्मान कार्यक्रमको लागि हामी भेला भयो। यही नै हो हामी भेट हुने, चाहे कुनै ठाउँमा बसौँला, चाहे लेखमा बसौँला, तब मौका त के तब दुख्ने ठाउँ के गति कि दुख्ने अब कोबाजन दुख्ने पालो आऊ माने को ठाउँ पाल टाउकुरी के आऊ पाल टाउकुरी के र अब भन्दै यो लुगुमेल समाजको तर्फबाट सम्पूर्ण अब परिवारलाई अब सुनमा सुन थपियोस्। हामीले अरू के दिन सक्छ र फुलको मायाले एउटा सम्झना राख्न सकियोस् र उहाँहरूले पनि यो लुगुमेल समाजलाई अब सदा दिन अब चेतैथ्यो, सदा दिन माया गर्थ्यो, त्यही नै अब ठुलो भाग्य हो भन्दै मेरो दुई शब्दलाई अब ऊ भन्छ।